ओम परमात्मने नमः। आदरणीय दर्शक एवं श्रोता वृन्द, म वैदिक दर्पणको तर्फबाट दीपक नेपाल यो पातञ्जल योग दर्शनको योगसूत्र अन्तर्गत आज मैले 8 र 9, 10 नम्बर सूत्रको बारेमा म केही व्याख्यान गर्न गइरहेको छु। मैले 7 नम्बरमा चाहिँ नि प्रमाणको बारेमा विगत अङ्कमा मैले भनिसकेको छु। हामीहरूको चित्तका वृत्तिहरू 5 प्रकारका हुन्छन् अथवा हाम्रो विचारको निर्माण 5 प्रकारले हुन्छ। त्यसको मुख्य अंश प्रमाण हो, प्रमाण वृत्ति हो। प्रमाण वृत्तिमा हाम्रो ज्ञानेन्द्रियहरू मार्फत र मन मार्फत हामीले जे जति कुरा बाहिरी जगतमा हामीले जे जति भोग गर्दछौँ, देख्दछौँ, सुन्दछौँ, जान्दछौँ, त्यो चाहिँ नि चित्तमा आएर हाम्रो ग्रहण सङ्ग्रहण भएर बसिरहेको हुन्छ। त्यसैलाई वृत्ति भनिन्छ। त्यही नै हामीले जानेका, त्यही नै बुझेका, त्यही नै हामी आधारमा, त्यसैको आधारमा हाम्रो सम्पूर्ण जीवन वृत्ति पनि यसै गरी नै चल्ने हो भन्ने कुरा मैले भने 7 नम्बरमा। अब 8 नम्बरमा त्यो हामीले जुन ज्ञान ग्रहण गरेका भनेका जति पनि पदार्थका कुराहरू छन्, त्यो सबै भौतिक पदार्थहरू हुन् र त्यो ज्ञान ग्रहण गर्ने भन्ने जुन सिलसिला छ हाम्रो, यो भौतिक ज्ञान मात्रै हो, यो हाम्रो पराज्ञान होइन। यसले हामीलाई जीवन वृत्ति निर्वाह गर्नलाई, जीवन बाँच्नलाई मात्रै मद्दत गर्ने हो र यसले हामीलाई मोक्षतामा लैजाँदैन अथवा योगको भाषामा कैवल्य अवस्थासम्म पुर्याउँदैन। अझ त्योभन्दा नि अझ हामीहरूको आफ्नो स्वरूपको दर्शन पनि हुँदैन, स्वरूपमा हामी स्थिति पनि हुन पाउँदैनौँ। भगवद् गीताको भाषामा आत्मस्थिति भन्छ यसलाई। यही नै के कैवल्य हो भन्ने जुन छ, यो चाहिँ हामीले चित्तले लिने ज्ञान, चित्तमा हामीले सङ्ग्रहण गर्ने जति पनि ज्ञान छ त्यो सबै पदार्थ ज्ञान मात्रै हो, ब्रह्म ज्ञान होइन अथवा आत्मज्ञान होइन। आत्मस्वरूपको साक्षात्कार पनि हुँदैन यसबाट, न त हामी स्वरूपमा आत्मस्थितिमा हामी पुग्ने अवस्था पनि रहँदैन। तथापि जीवन बाँच्नको लागि हाम्रो यो सम्पूर्ण क्रिया व्यवहार चाहिँ नि चित्तले लिने वृत्तिहरू, ज्ञानहरू सर्वोपरि छ। त्यसमा प्रमाण वृत्ति मुख्य अंश हो, यसको मुख्य हिस्सा हो। बाँकी चाहिँ यो सँगसँगै साथसाथै आउने हामीले जुन ज्ञान भनेर लिन्छौँ, हामीले जान्ने बुझ्ने अथवा हामीलाई बच्चादेखि सिकाइएका पढाइएका समाजको परिवारबाट आउने र स्कुल कलेजबाट आउने हाम्रो सत्सङ्गतबाट जे भनौँ, त्यो सबै हाम्रो पदार्थ ज्ञान मात्रै हो, ब्रह्म ज्ञान होइन भन्ने कुरा मैले विगत अङ्कमा दोहोऱ्याइ तेह्र्याइ प्रश्न पारेको छु। अब आज चाहिँ यो सँगसँगै प्रमाण वृत्ति सँगसँगै वृत्तिको निर्माण 5 प्रकारले हुन्छ। प्रमाण, विपर्यय, विकल्प, निद्रा, स्मृति, 5 प्रकारको हाम्रो वृत्ति हुन्छ। हामीहरूको विचारको निर्माण हुने प्रक्रिया मध्येमा प्रमाण वृत्ति, विपर्यय, विकल्प र स्मृति वृत्ति। निद्रा चाहिँ अवस्था हो, निद्रा स्मृत भनेको होइन, त्यो चाहिँ अवस्था हो। अब हामीले ज्ञान ग्रहण गर्दाखेरि सिक्दै जाँदाखेरि, सुन्दै जाँदाखेरि, देख्दै जाँदाखेरि अथवा हाम्रो इन्द्रियहरूको स्पर्शमा हामीहरूको सुँघ्ने, स्वाद लिने आदि इत्यादि र भोग गर्ने त्यसलाई हैन, कायिक, वाचिक र मानसिक तिनटै तवरबाट हामीले जे जति भोग गर्दछौँ त्यो हामीले भोग गर्ने वाला को हो, जान्नेवाला को हो भनेको त यो द्रष्टा नै हो हैन। जुन बाहिरको दृश्य जुन हामीले ज्ञान ग्रहण गर्छौँ भने चाहिँ बाहिरको चाहिँ दृश्य हो। त्यो दृश्यको हाम्रो क्यामेरामा परेको फोटो खिचेको जस्तो गरेर हामीहरूको चित्तमा बसेको एउटा छाप हुन्छ। त्यही आशयलाई वृत्ति भनिन्छ। त्यही नै हामी वृत्तिलाई ज्ञान पनि भन्छौँ, त्यही नै दर्शन पनि हो, त्यही नै हाम्रो व्यक्तित्व पनि हो हैन। तर यसमा एउटा सबभन्दा ठुलो मेजर यसका दोषहरू के के छन् भन्दाखेरि विपर्यय वृत्ति र विकल्प वृत्ति, यी चाहिँ नि विघ्न बाधाहरू भनौँ, हामीलाई अध्यात्म ज्ञानमा लान नदिने, पराज्ञानमा लान नदिने, मोक्षको मार्गमा लान नदिने, यस्ता यस्ता हाम्रा चाहिँ नि वृत्तिहरू बच्चादेखि नै हामीले निर्माण गरिरहेका हुन्छौँ। त्यसमध्ये विपर्यय वृत्ति र विकल्प वृत्ति मुख्य यसका अवरोधहरू छन् हैन। विपर्यय भनेको शाब्दिक हिसाबले उल्टो वृत्ति हो, उल्टो अथवा अन्यथा अर्कै। जे हामी देख्दछौँ त्यो देखेको कुरा साँचो होइन, त्यो अर्कै हुन जान्छ हैन। जस्तै मैले पछिल्लो अङ्कमा पनि भने, हामीले दिनमा जुन आकाशको रङ हेर्छौँ, वर्ण हेर्छौँ, त्यसलाई निलो देख्दछौँ, राति कालो हुन्छ फेरि त्यही आकाशको वर्ण हैन। तर वास्तवमा त्यो आकाशको रङ कस्तो हुन्छ त, वस्तु त कस्तो हुन्छ, यथार्थ रूपमा त त्यो कालो हो, तर हामीले दिउँसो निलो देख्दछौँ हैन। सूर्यको प्रकाशमा त्यो वायुमण्डलमा त्यसमा प्रभाव परिसकेपछि हामीले देखिने रङ चाहिँ निलो हुन्छ। त्यसमा धुलोका कणहरूदेखि लिएर आएर हैन, अब यो वायुमण्डलमा विभिन्न किसिमका तत्त्वहरू छन्, त्यसले प्रभाव पारेर हामीलाई चाहिँ दिउँसो निलो, राति चाहिँ कालो देख्दछौँ। वस्तु त आकाशको रङ चाहिँ कालो छ हैन। त्यही भएर त अन्तरिक्ष यात्रीहरू जुन चन्द्रमा, मङ्गल ग्रह कहाँ कहाँ जान्छन्, उनीहरूले हामीहरूको पृथ्वीको वायुमण्डल छोडेपछि त्यहाँ उनीहरूले आकाशलाई दिउँसै कालो देखिरहेको हुन्छ। वास्तवमा कालो आकाशको रङ चाहिँ कालो छ हैन। त्यस्तै कुराहरू कतिपय कुराहरू यस्तो हुन्छ कि हामीले देखेको, आँखाले देखेको कुरा सत्य हुँदैन, त्यो अर्कै भइदिन्छ, अन्यथा भइदिन्छ हैन। त्यही भएर विपर्ययो मिथ्या ज्ञानम अतद्रूप प्रतिष्ठम भनेको छ। विपर्ययो मिथ्या ज्ञानम अतद्रूप प्रतिष्ठम भनेर पातञ्जल योग सूत्रको सूत्र समाधिपादमा सूत्र चाहिँ नम्बर 8 नम्बरमा यसरी प्रष्ट उल्लेख छ। विपर्यय ज्ञान भनेको यो एउटा उल्टो ज्ञान हो अथवा विपरीत ज्ञान हो पनि भनिन्छ। विपरीत नै हो यो एक किसिमले। विपरीत भने ठ्याक्कै उल्टो होइन, सेतोलाई कालो, कालोलाई सेतो मात्रै होइन कि जुनसुकै पनि हुन सक्ने चाहिने एउटा वृत्तिलाई विपर्यय वृत्ति भनिन्छ। यसैले हामीलाई जिन्दगीमा झुक्क्याउँदछ हैन। जस्तै पहिला पहिलाको मानिसहरूले यो पृथ्वीलाई सपाट एकदम फ्ल्याट छ भनेर मान्दथे, आखिर त गोलो रहेछ। अथवा सूर्यले पृथ्वीलाई परिक्रमा गर्दछ भने यो पनि होइन रहेछ, आखिर रहेछ त के, पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने रहेछ हैन। यस्ता यस्तै कुराहरू चाहिँ कतिपय कुराहरू छन् जुन कुरा कि हामीले देखेको त एउटा हुन्छ तर त्यो अर्कै हुन्छ, त्यसलाई विपर्यय ज्ञान भनिन्छ। यसले हामीलाई झुक्क्याइरहन्छ जिन्दगीमा। हामीले प्रमाणका वृत्तिहरू को साथसाथमा विपर्यय वृत्ति र विकल्प वृत्ति पनि हामीले साथसाथै लिएर आएको हुन्छ। यसैलाई अङ्ग्रेजीमा इल्युजन भन्छ, मिसकन्सेप्सन क्या।
जे देख्यो हामी त्यही सोध्दछौँ, होइन? जस्तै उदाहरणको लागि यहाँ के भनेको छ भने रज्जौ सर्प भ्रमणारोपी भनेको छ, होइन? अब साँझ पखको बेलामा एउटा अँध्यारो कोठामा अलिअलि मधुरो लाइट छ, त्यसमा एउटा माथि सिलिङबाट एउटा सर्प हामी देख्छौँ क्या, सिलिङबाट लत्रेको सर्प देख्छौँ हामी। तर वास्तवमा त्यो पछि बत्ती बाल्दाखेरि त्यो डोरी रहेछ, होइन? डोरी रहेछ नि, आखिर त रहेछ डोरी। दुईटा सर्प यसरी चाहिँ जोल्ठिएको जस्तो डोरीमा पनि यसरी बाटेको हुन्छ नि, होइन? त्यस्तै गरेर दुईटा सर्प जोल्ठिएको देखेर मान्छे तर्सिने क्या, तर बत्ती बालेपछि त त्यो डोरी रहेछ। यस्तै यस्तै कुराहरू। अब मृगतृष्णा भन्ने पनि छ एउटा, जसलाई अङ्ग्रेजीमा मिराज भन्छ, मकरी भन्छ, होइन? त्यस्तै अब कतिपय पहिले पहिलेको जादुगरहरूले अहिले पनि त्यो हातको सफाइ गरेर हामीले देख्ने एउटा हुन्छ, उनीहरूले अर्कै देखाइदिरहेको हुन्छ। यस्तो धेरै हामीलाई भ्रमहरू भइरहन्छ, एक किसिमको भ्रम हो, होइन? र हामीहरूको फेरि कस्तो हो भने प्रमाण वृत्तिमा जति पनि हामीले ज्ञानहरू आर्जन गर्ने, सङ्ग्रहण गर्ने, हामीले जानेका बुझेका भन्छौँ त मुख्य आधार भनेको त हामीले देखेको, आँखाले देखेको, कानले सुनेको, स्पर्श गरेको, सुँघेको र स्वाद लिएको भनौँ न। अब यो चाहिँ कस्तो हुन्छ भने हामी मानिसहरू कति कृपण छन् भन्दाखेरि यति क्षुद्र, यो हाम्रो प्राणीहरूमा क्षुद्र जाति पनि नै मानिस नै हो। किनभने मानिसको जस्तो इन्द्रियको कार्यक्षमता भनेको साह्रै न्यून छ। जस्तै कुकुरले त्यो उसको घ्राण शक्ति एकदम प्रबल हुन्छ, उसले अपराधी पत्ता लगाउँछ। जस्तै पुलिसहरूमा यो अपराधी पत्ता लगाउनको लागि, सुँघेर पत्ता लगाउनको लागि उनीहरूलाई एउटा दरबन्दी नै छ, होइन? त्यो कुकुरको सहायताले पनि धेरै अपराधहरू पत्ता लगाएका हुन्छन्, जुन कि मानिसको क्षमतामा हुँदैन। र अरू कुनै यन्त्र पनि छैन कि त्यस्तो पत्ता लगाउन सक्ने यन्त्र आविष्कारै भएको छैन भने नै हुन्छ। तर कुकुरले पत्ता लगाइदिन्छ, को अपराधी हो, कसले मारेको हो, कसले चोरेको, कसले के गरे हो, उसले पत्ता लगाइदिन्छ, होइन? त्यसको नि एउटा सीमा त हुन्छ, नहुने होइन। त्यस्तै हामीले सुन्न सक्ने पनि त्यस्तै हुन्छ, कम्पन शक्ति पनि, जस्तै हामीले कम्पनबाट नै हामीले सुन्ने हो नि, कुनै पनि कुराको कम्पन भएपछि, भाइब्रेसन भएपछि त्यसबाट कुनै ध्वनि निस्कन्छ, त्यो ध्वनिबाट हामीले सुन्ने हो। अब भूकम्प गएको बेलामा हामीले भन्दा पहिला त्यो चरा परेवाहरूले, कुकुरहरूले पहिला थाहा पाउँछन्। त्यही भएर पहिला उनीहरू कुकुरहरूले भुक्ने, परेवाहरू उड्ने, होइन? त्यो एक किसिमको लक्षणहरू आउँछन्, मान्छेले त पछि थाहा पाउँछ। भने जस्तै अब यो श्रवण शक्ति पनि उनीहरूको एकदम तेज हुन्छ पशु पन्छीहरूको, होइन? घ्राण शक्ति त भनिहालेँ। त्यसै गरी अब हामीले रस शक्ति, स्वाद लिने, यसको चाहिँ नि टेस्टको कुराहरू, जस्तै गाई शाकाहारी प्राणी हो, उसले मर्न परे पनि यसो सुँघ्छ, उसले त्यहाँ कुनै मासुको गन्ध, माछा मासुको गन्ध भयो भने उसले खाँदैन। बाघले पनि मर्न परे पनि घाँस खाँदैन, उसले थाहा पाउँछ। वास्तवमा भोक लाग्यो भने त जे पनि खानुहुन्थ्यो नि, मान्छेले त जे पनि खान्छ। ऊ त शाकाहारी पनि हो, मांसाहारी पनि हो, माछाहारी पनि हो, अन्डाहारी पनि हो। मान्छे जस्तो निकृष्ट जात त कोही पनि छैन, थर्ड क्लास जात हो, यसले जे पनि खान्छ, होइन? अब तर उनीहरूको एउटा चाहिँ नि लिमिटेसन छ। उनीहरूको यो सबै यो ज्ञानेन्द्रिय मार्फतबाट जे जति उनीहरूले थाहा पाउने कुराहरू छ नि, संज्ञानको कुरा छ, मान्छेभन्दा 10 देखि 50-100 गुणा बढी हुन्छ। त्यो भनेपछि हाम्रो इन्द्रियको शक्ति साह्रै सानो छ क्या, असाध्यै क्षुद्र छ। तर हामीले त अब जीवन निर्वाह गर्नलाई किताब पढ्ने, स्कुल जाने, कलेज जाने, गुरुहरूसँग सङ्गत गर्ने, पण्डितहरूसँग, सन्त महात्माहरूको, त्यही भएर हामीलाई त्यो आधार आगम प्रमाण चाहिने हो, शब्द प्रमाणको रूपमा आगम प्रमाण। किन इन्द्रियको पनि एउटा हाम्रो आफ्नो एउटा क्षमता हुन्छ, त्यसले हामीलाई भ्याउँदैन।
होइन, केही जान्न बुझ्नको लागि। तर हामीसँग विवेक भएको हुनाले हामीहरूले सबै कुरा थाहा पाउँछौँ। इन्द्रिय शक्ति थोरै हुन्छ, एकदम क्षुद्र हुन्छ। यो चाहिँ नि र भनौँ न, अब जस्तै एउटा मानिसको आँखाको देख्न सक्ने कमजोर भएको मान्छेले के गर्छ, चस्मा लगाउँछ, होइन। चस्माको नि त्यो पावर हुन्छ नि त, कति -4 -5 प्लस के के भन्छ त्यसमा, त्यसो लेन्सको अनुसार, होइन। अब वास्तवमा उसले देखेको हो कि चस्माले देखेको? चस्मा नभइकन हो देख्न सक्दैन, चस्मा फुकाले चाहिँ उसले देख्न त सक्दैन, होइन। तर चस्मा लगाएपछि उसले देखेको, चस्माले देखायो हो कि आँखाले देखायो हो त्यो? उसले जे जति बाहिरको वस्तुहरू देख्दछ उसले आँखाले देखायो हो कि चस्माले देखेको हो भने चस्माले देखेको, चस्माले सहायता गरेको। त्यसपछि अब कसैको यस्तो हुन्छ कि चस्मा भएर पनि देख्दैन, तर उसले चाहिँ देखेको जस्तो अनुभव गर्छ। कोही कोही मान्छे अन्धो नै हुन्छ, निष्पट्ट अन्धो नै हुन्छ। अन्धो भए तापनि उसले कतिपय कुराहरू हामीले जस्तै कुरा गर्ने उ गर्ने, तर उसलाई सहारा, लट्ठीको सहारा त चाहिएला। तर हामीले देख्ने भनेको त भित्रबाट देखेको जुन एउटा चेतन छ, तत्त्व छ, त्यसले देखेको हो नि। कानले जुन सुनेका छौँ, कानले सुन्ने होइन नि त, होइन। यहाँ इन्द्रियको एउटा चाहिँ नि एउटा पोइन्ट छ, जस्तै यहाँ आँखामा रूपेन्द्रिय छ, यसमा कानमा शब्दको छ, नाकमा घ्राणेन्द्रिय भन्ने छ, जिब्रोमा हामीले जुन रस लिन्छौँ त्यो रसेन्द्रिय भन्ने छ। छालाहरूको प्रत्येक चाहिँ नि एउटा रोमकूपमा हामीहरूको प्रत्येक छालाको एउटा एउटा जहाँ जहाँ रौँहरू आउँछ नि, त्यो कूपमा रौँको जरामा जुन स्पर्शको तातो चिसो कडा नरम थाहा पाउने प्रत्येक पोइन्टमा हुन्छ, होइन। त्यसबाट हामीले थाहा पाउँछौँ, किनभने त्यहाँसम्म नसाहरू प्रवाह भइरहेको हुन्छ, होइन। त्यो नसाको मार्फतबाट हो क्या। नसालाई दिने चेतना वास्तवमा हाम्रो आत्मचेतनले देख्ने हो। वास्तवमा देख्ने त भित्रबाट हो क्या, त्यो बाहिर त इन्द्रिय त खालि माध्यम मात्रै हो, चस्मा जस्तै हो। जस्तै कुनै एउटा कान धेरै कम सुन्ने मान्छेले त्यो हियरिङ एड पनि लगाएको हुन्छ नि त यहाँ, होइन। यहाँ अथवा यहाँ दायाँ कान कम सुने हो कि बायाँ कान कम सुनेको हो, तर हियरिङ एड राखेको हुन्छ, होइन। त्यो यन्त्रको मार्फत। यो इन्द्रिय भनेको यन्त्र नै, एक किसिमको यन्त्रको सहायताले हामीले देख्ने हो। तर मुख्य देख्नेवाला, देखाउनेवाला चाहिँ भित्रबाट आएको एउटा आत्मचेतनको कारणले हामीले अनुभव गर्ने हो, होइन। मुख्य कुरा त इन्द्रिय हो। त्यसकारण यो इन्द्रिय शक्ति पनि कम हुन्छ। तर कसै कसैको एउटा के हुन्छ भन्दाखेरि फेरि जस्तै आँखाले देख्न कमजोर हुनेहरूमा कसैको फुलो पर्यो भन्छ हामीहरूको, होइन। आँखामा फुल पर्यो, मोतीबिन्दु भयो, होइन। अङ्ग्रेजीमा के भन्छ भने क्याटऱ्याक्ट भन्छ। कसैले दुईटा देख्छ, हरेक वस्तु दुईटा देख्ने। मैले तपाईँलाई देख्दाखेरि दुईटा मान्छे देख्ने, चन्द्रमा दुईटा देख्ने, सूर्य, हरेक कुरा दुईटा देख्ने, त्यो क्याटऱ्याक्ट भन्छ। त्यो एक किसिमको रोग हो, होइन। त्यसलाई अपरेसन गरेर हुने पनि छ, नहुने पनि छ, जन्मजात पनि छ, है। त्यसपछि ऊ अन्धो हुने भनेपछि त्यसलाई के भन्ने? त्यो भनेको एक किसिमको त उसले देख्न नसक्नु भनेको त क्षमता, इन्द्रियको क्षमता उसको नभएको हो। त्यसलाई एउटा हाम्रो तन्त्रको भाषामा अज्ञान नै भन्छ, होइन। अब यो दुर्गा सप्तशतीमा धूम्रलोचन भन्ने एउटा राक्षस छ, होइन। धूम्रलोचन भनेको आँखामा धुवाँ परेको, जतिखेर पनि धुवाँ परेको, होइन। अर्ध ज्ञान के, उसले देखेको नै आद्य ज्ञान, आद्य हुन्छ, आधा देखेको तर अर्कै भ्रमित रूपमा उसले देखिरहेको हुन्छ। उसले के देख्छ के देख्छ। जस्तै अब यो हामीहरूको नसालु पदार्थ, होइन, यो गाँजा भाङ साङ खाने मान्छेहरूले त के के देख्छ के के देख्छ, होइन, त्यस्तो हुन्छ। त्यस कारण यो विपर्य वृत्ति भनेको नै एउटा जुन वस्तु यथार्थ रूपमा तद्रूपमा नदेखिकन अतद्रूपमा भएको हामीले जुन देख्ने नै विपर्यय मिथ्या ज्ञानम अतद्रूप प्रतिष्ठम।
देखेको चिज अर्कै छ, तर यथार्थ त्यसको रूप चाहिँ नि आफ्नो ठाउँमा छ। रज्जौ सर्प भ्रमणारोपी भने जस्तै होइन, त्यो यो हामीलाई धेरै परिरहेको हुन्छ, धेरै नै पर्दछ, जिन्दगीमा आइपर्ने। अब त्यो सबै हामीले त्यसलाई वृत्तिको रूपमा हामीले ग्रहण गरिरहेका हुन्छौँ। वृत्तिको निर्माण हुनमा यो एउटा दोष, मुख्य दोष विपर्यय वृत्ति पनि हो होइन। एक त हाम्रो इन्द्रिय नै कमजोर छ, पशुपन्छीभन्दा हाम्रो धेरै कम गुणा, जस्तै 12 गुणा, 15 गुणा, 30 गुणा घ्राण शक्ति पशुपन्छीहरूको बढी हुन्छ होइन। अनि हामीले सुन्ने शक्ति पनि कम्पनबाट चाहिँ नि हामीले भन्दा पहिला उनीहरूले सुन्ने हरेक कुराहरू आँखाको, जस्तै अब तल खेतमा तोरीको गेडा माथि उडिरहेको एउटा चराले देखेर तल आएर त्यहाँ ठ्याक्कै खान आउँछ होइन। भुइँमा भएको त्यो खेतमा बारीमा जे जस्तो चाहिँ अन्नहरू चाहिँ त्यहाँ छ अथवा कुनै किरा फट्याङ्ग्राहरू छ, माथिबाट उसले देखिरहेको हुन्छ। त्यस्तो उसको चक्षु इन्द्रिय चाहिँ नि शक्ति त्यस्तो प्रबल हुन्छ त्यो चाहिँ पन्छीहरूमा, चराहरूमा होइन। हाम्रो त हुँदैन, हाम्रो त धेरै सीमित छ। त्यही भएर त हामीलाई कुनै रोग लाग्यो भने माइक्रोस्कोपमा गएर ल्याब टेस्ट गराउँछौँ नि। अब आजकल त चलन छ, हरेक रोग लाग्यो भने ल्याबोरेटरीमा जानुपर्छ, मेडिकल ल्याबमा गएर रगत दिने हो कि पिसाब दिएर हरेक कुरा दिएर त्यहाँ चाहिँ ल्याब टेस्ट गराउनु। त्यसले माइक्रोस्कोपले हेर्छन् उनीहरूले, त्यसले पनि देख्ने हुँदैन। भाइरस त त्यो पनि देखिँदैन, माइक्रोस्कोपले भाइरस देखिँदैन, माइक्रोब्स मात्रै देखिन्छ, ब्याक्टेरिया मात्रै देखिन्छ, भाइरस देखिँदैन। अति सूक्ष्म जीवाणुहरू हुन्छ, जस्तो कोरोना जीवाणु भनेको भाइरल हो होइन, त्यो माइक्रोस्कोपमा देखिँदैन। त्यस्तो कतिपय कुराहरू हुन्छन् भने मानिस वास्तवमा साह्रै यो असहाय छ क्या। साँच्ची नै भन्ने हो भने मानिसको जात साह्रै असहाय जात हो। यसलाई दिएको इन्द्रिय शक्ति साह्रै कमजोर छ, यसलाई कसैले सिकाउनै पर्छ, कसैको सहायता नै चाहिन्छ। त्यसैलाई नै हाम्रो माध्यमिक ज्ञान भन्छ। माध्यमबाट होइन कुनै मेडिएट नलेज, हामीले जे जति लिने ज्ञानहरू हो त्यो सबै मेडिएट हो। मेडिएट भनेको मेडिएटरबाट हुने ज्ञान, इमिडिएट होइन। योगले के गराउँछ भन्दाखेरि इमिडिएट नलेज दिन्छ, इमिडिएट तुरुन्त दिने होइन, तत्काल साक्षात त्यो चाहिँ जे सत्य छ त्यो देखाउने होइन। त्यही भएर चाहिँ नि योग सूत्रको मैले अघिल्लो अङ्कमा पनि भने ऋतम्भरा तत्र प्रज्ञा, आँखा चिम्ले पनि देख्ने, जे सोधे पनि भन्न सक्ने, त्यस्ता त्यस्ता योगीहरूको एउटा सिद्ध योगीहरूको त्यो एउटा लक्षण हुन्छ, जसले सम्प्रज्ञात योग पुरा गरेर निर्विचार अवस्थामा पुगेको छ अथवा निर्विकल्प अवस्थामा पुगेको छ, उसलाई यस्तो किसिमको चाहिने एउटा अध्यात्म प्रसाद प्राप्त गर्दछ होइन। त्यसलाई भन्छ ऋतम्भरा तत्र प्रज्ञा होइन। उसको प्रज्ञा यस्तो हुन्छ कि, उसको बुद्धि यस्तो हुन्छ कि त्यो चाहिँ नि ऋत भनेको सत्य हो नि, जे यथार्थ छ त्यो उसले देख्दछ। ऋतम भरा भनेको धारण गरेको, उसले त्यस्तो धारण गरे हुन्छ, त्यो शक्ति हुन्छ। त्यस कारण त्यो चाहिँ नि त्यसबाट उसलाई आत्मज्ञान पनि हुन्छ, ब्रह्मज्ञान पनि हुन्छ। तर यो चित्तवृत्तिले लिने ज्ञानबाट हुँदैन। त्यही भएर चित्तवृत्ति निरोध भनिएको हो। चित्तवृत्ति निरोध किन भनिएको भन्दाखेरि चित्तवृत्ति निरोध जबसम्म हुँदैन तबसम्म हामीलाई अध्यात्म प्रसाद अथवा ऋतम्बरा प्रज्ञा प्राप्त हुँदैन, तबसम्म हामीलाई आत्मसाक्षात्कार हुँदैन, आत्मज्ञान हुँदैन, ब्रह्मज्ञान हुँदैन र आत्मस्वरूप पनि हुने त कुरै भएन। पहिला आत्मसाक्षात्कार हुनु पर्यो, अनि बल्ल आत्मस्थितिमा पुग्दछौँ हामी होइन। त्यो सम्प्रज्ञात योग पार गरिसकेपछि यो ऋतम्बरा प्रज्ञा भन्ने एउटा हामीलाई प्रसाद प्राप्त हुन्छ, अध्यात्मको प्रसाद होइन। यो त सबै अध्यात्म होइन, यो त भौतिक हो नि। भौतिक भनेको नाशवान छ। नाशवान कसरी छ भने अहिले जे देखिया छ त्यो अर्कै भइदिन्छ, एकछिनपछि अर्को हुन्छ, पुरानो हुन्छ, टलक पनि हराउँछ, त्यो नयाँपन पनि हराउँछ, नयाँ त हुँदै हुँदैन। कुनै पनि कुरा वस्तुहरू पहिलोचोटि हामीले किनेर ल्याउँदाखेरि नयाँ होला, त्यो एकछिनपछि पुरानो हुन्छ, त्यो नाश हुँदै जान्छ, त्यो पुरानो हुँदै थोत्रो हुँदै जान्छ, बिग्रिँदै जान्छ, होइन? त्यो त संसारमा सबै कुरा नाशवान छ भनेको छ नि। त्यो नाशवान वस्तुहरू त्यो सबै असत वस्तु हो भनेर मानिएको छ, त्यसको कुनै अस्तित्व नै छैन, होइन? जस्तै हाम्रो शरीर पनि त मर्छ नि, मर्छ नि, यो त नाशवान छ नि, त्यो नाशवान भएको हुनाले नश्वर भएको है। अब यो त नित्य छैन। त्यसकारण विपर्य वृत्तिमा सबभन्दा ठुलो वृत्ति भनेको हाम्रो अविद्या हो, होइन? अविद्या भने यस्तो किसिमको चाहिँ नि विपर्य वृत्ति छ। हामीलाई के हुन्छ भन्दाखेरि जिन्दगीभर यस्तो भान भइरहेको हुन्छ कि यो अनित्य रूप हाम्रो यो शरीर छ, होइन? यो त नित्य छैन, एक दिन त मर्नै पर्छ भन्ने थाहा छ, तथापि त्यसलाई नित्य मानेर हामीले व्यवहार गरिरहेका हुन्छौँ। हामीले हरेक मान्छेसँग व्यवहार गर्दाखेरि द्वेषयुक्त, राग द्वेषयुक्त, काम क्रोध, लोभ मोह मद मत्सर, अभिमान अहङ्कार आदि इत्यादि, त्यसलाई हामीले त्यो अक्लिष्ट वृत्ति जुन छ, त्यसले हामी क्लिष्ट वृत्ति जुन छ, त्यो क्लिष्ट वृत्तिले हामीलाई जहिले पनि अनित्यलाई नित्य मान्ने, असूची भनेको अनित्य सूची, अनित्य असूची दुःख अनात्मसु, नित्य सूची सुख आत्मख्यातिर अविद्या। अविद्या भन्ने यस्तो वृत्ति छ, त्यो विपर्य वृत्तिको पराकाष्ठाको रूपमा छ। विपर्य भनेको उल्टो वृत्ति, ठ्याक्कै उल्टो, यसमा त उल्टै छ नि। त्यो विपर्य वृत्तिको अन्तिम पराकाष्ठा वृत्ति भनेको चाहिँ अविद्या वृत्ति हो, होइन? यो चाहिँ क्लिष्ट वृत्ति हो नि, परम क्लिष्ट वृत्ति। त्योभन्दा माथि अविद्याको कारणले अस्मिता हुन्छ, अस्मिताको कारणले अभिनिवेश हुन्छ, मोह हुन्छ, अनि राग र द्वेष हुन्छ है। अब यसलाई योगले हटाउँदै लैजान्छ पर्छ। त्यो हुनाले पहिला क्लिष्ट वृत्तिलाई नाश गर्नु पर्यो, अनि अक्लिष्ट वृत्ति हुन्छ। त्यो वृत्तिहरू के पनि रहनु भएन। चित्तमा भएका जति पनि हामीले भौतिक ज्ञान, पदार्थ ज्ञानलाई हामीले वास्ता नगरेर यसलाई हामीले निरपेक्ष भावले हेरेर यसको ठाउँमा हामीले आत्मज्ञान, ब्रह्मज्ञान प्राप्त गर्ने, ईश्वरीय ज्ञान प्राप्त गर्ने, जुन हाम्रो लक्ष्य भनेको प्राप्त गर्ने मुख्य उपाय भनेको नै चित्तवृत्ति निरोध हो अथवा योगको साधना हो, हैन? योग साधना मात्रै छैनन्, अरू पनि छन्। त्यसमा हामीले जुन योगको कुरा गरिरहेका छौँ त्यही भएर मैले भनेको। त्यो हुनाले यो विपर्य वृत्ति भनेको साह्रै खतराजन्य छ, एकदम हामीलाई हरेक कुरामा भ्रमित पार्ने। अब देवीले यो दुर्गा सप्तशती चण्डीमा के भनेको छ भने धूम्रलोचनलाई वध गरेकी छिन् उनले, हैन? धूम्राक्षस मर्दिनी भनेको छ, धूम्र राक्षस, हैन? धूम्र भनेको धुवाँ, आँखामा जतिखेर पनि धुवाँ लागेको, हैन? धुम्बाराही भन्ने एउटा भगवती नै छ, हाम्रो भगवती छ नि, त्यो चाबेलतिर छ, हैन? चाबेलतिर एउटा उसमा छ, त्यहाँ टङ्गालको उतापट्टि धुम्बाराही भन्ने एउटा भव्य मन्दिर नै छ, हैन? बाराही भने भगवती हो, धुम्बाराही भने तपाईँको अज्ञानयुक्त, धुम्रलोचनयुक्त, हैन? सधैँ आँखामा उल्टो देख्ने त्यस्तो खालको चाहिँ नि अज्ञानलाई नाश गराउने जुन देवी हो त्यसलाई धुम्बाराही पनि भनिएको छ, हैन? धुम्र राक्षस मर्दिनी, धुम्राक्षस मर्दिनी पनि भनिन्छ भगवतीलाई, हैन? अब धुम्रलोचन, लोचन भनेको आँखा हो, उसको आँखा कस्तो भन्दाखेरि जतिखेर पनि उल्टो देख्ने आँखा, हैन? त्यसलाई धुम्रलोचन भन्छ। त्यही भएर हामीहरूको आँखामा पनि विभिन्न किसिमको रोगहरू हुन्छ, हैन? त्यसकारण यो हामीहरूको वास्तवमा स्वस्थ मानिसको आँखामा पनि आँखाले देख्ने क्षमता साह्रै निर्बल छ। त्यो हाम्रो धुम्रलोचन नै अवस्था हो। हाम्रो पहिला यसलाई निवृत्त गराउनु पर्यो, यसलाई हटाउनु पर्यो, यसलाई मुख्य रूपमा हटाउनु पर्यो। केले हटाउनु पर्ने पर्यो भन्दाखेरि योगको साधना मार्फत हामीले योग साधना गरेर ध्यान गरेर, मुख्य रूपमा ध्यान गरेर, यो पूजाआजा गरेर मन्दिर गरेर हुनेवाला केही छ, कुम्भ मेलामा गएर डुबुल्की मारेर त्यो पाप नाश हुने भने केही पनि होइन। हामीले ध्यानै गर्ने हो। ध्यान गर्दाखेरि यस्ता उल्टो देखिने हाम्रो विपर्य वृत्तिहरू, विकल्प वृत्तिहरू नाश हुँदै जान्छन्, होइन। अब यो विपर्य वृत्ति भनेको उल्टो वृत्ति हो। त्यो उल्टो वृत्तिले हामीलाई दिग्भ्रमित बनाउँछ है, दिग्भ्रमित बनाइरहेको हुन्छ, हामीले त्यही नै मानिरहेको हुन्छौँ, हामीलाई सिकाएको पनि त्यही भइरहेको हुन्छ। समाजमा यस्तो किसिमको छ कि कतिपय कुराहरू हामीले जानी नजानी, धेरै जसो नजानी नै भनौँ न, सिकाउनेले पनि उल्टै सिकाइरहेको हुन्छ, अब विद्यार्थीले पनि त्यही सिकिरहेको हुन्छ, जस्तो सिकायो त्यस्तै मान्ने हो। हामीले जे देखे त्यही सत्य भन्छौँ, होइन, जे देखे त्यही सत्य भन्छौँ। धेरै उदाहरण मैले भर्खर दिएँ। त्यस कारण यो विपर्य वृत्ति साह्रै खतरनाक वृत्ति हो, असाध्यै खतराजन्य वृत्ति हो। यसलाई हामीले जति सक्यो त्यति अब हामीले किताब पढेर त साध्य लाग्दैन है, तथापि हामीले यो योग साधना मार्फतबाट नै, योग अभ्यासबाट नै अथवा ध्यानमा गएपछि मात्रै यो कुरा हामीले धेरै कुरा हामीले थाहा पाउँदै जाने हुन्छ। यो आँखाले जुन देखेको त्यो सबै कुरा सत्य हुँदैनन् भन्ने कुरा भन्ने आयो यसमा, होइन। अब अर्को एउटा विकल्प वृत्ति भनिन्छ। हाम्रो वृत्तिको निर्माण हुँदाखेरि वृत्ति हामीले जुन विचारको निर्माण हुन्छ, जुन ज्ञान भन्छौँ हामीले, त्यसमा सत्य यथार्थ ज्ञान हुने भनेको प्रमाण वृत्ति नै हो। साथसाथै हामीले विपर्य वृत्ति पनि हामीले लिएको हुन्छौँ र विकल्प वृत्ति। विपर्य वृत्तिमा चाहिँ जुन वस्तु चाहिँ त्यहाँ छ तर त्यसलाई हामीले अर्कै रूपमा देखिने, तद्रूप प्रतिष्ठम, त्यसलाई विपर्य भनियो, होइन। त्यो इल्युजन भन्छ। आँखाको दोषको कारणले, प्रकाशको कारणले र आफ्नो चाहिने मानसिक अवस्था कस्तो छ त्यो कारणले आदि इत्यादि हुन्छ, होइन। तर एउटा विकल्प वृत्ति छ, कस्तो भने हुँदै नभएको वस्तुलाई हामीले एउटा चित्र बनाउने क्या, रूप बनाउने, होइन। जस्तै राक्षस, भूत, प्रेत आदि इत्यादि, जुन कुरा एक पहिला छ पछि छैन, होइन, हुन नि सक्छ नहुन नि सक्छ, तर मान्छेलाई त तर्साउँछ नि, भए त भय उत्पादक त हुन्छ नि त्यो त, होइन। कतिपय हामीलाई बच्चादेखि तर्साएको छ क्या, हाउगुजी हाउगुजी भन्छ, ख्याक आउँछ, भूत आउँछ, प्रेत आउँछ, यस्तो हुन्छ उस्तो हुन्छ, राक्षसहरू ह्यान त्यान, यो सबै को कुनै अस्तित्व छैन, कुनै पनि अस्तित्व, यसको साइन्सै छैन, होइन। किनभने योगमा लागेको मानिसहरू, अध्यात्ममा, शुद्ध अध्यात्ममा लागेको मानिसहरू, अध्यात्म अनुरागी मानिसहरूकोले यस्तो कुरा मान्दैनन्, होइन, मान्दै मान्दैन। त्यो हुनाले यो साइन्समा आधारित छ क्या, होइन। लजिकल हुनु पर्यो नि त, तर्कयुक्त हुनु पर्यो नि त, त्यसको एउटा आधार त चाहियो नि त, होइन। आधार जुन छ त्यसलाई विकल्प रहित हुनु पर्यो। अब आधारै छैन तर हामीले विकल्पले को वृत्तिको कारणले हामीले धारणा बनाउँछौँ, भूत प्रेत राक्षस ख्याक के के हो के के हो, हामीलाई बच्चादेखि तर्साएको डर पनि लाग्थ्यो, बच्चा बेला डर लाग्थ्यो, होइन। कहिलेकाहीँ त्यो एकदम अप्रासङ्गिक चाहिने ढ्याङढुङ आवाज आउँछ राति, होइन। त्यो के कारणले आएको भने पत्ता लगाउनु पऱ्यो नि, त्यो वैज्ञानिक हुनु पऱ्यो नि त, विचार त कस्तो हुनु पऱ्यो भने त्यो के कारणले आएको भन्दाखेरि कुनै हावाको वेगले, कहिलेकाहीँ हावाको चापले केही कुरा ठोक्किने हुन्छ, होइन। त्यो हावाको विभिन्न अवस्था हुन्छ, वेगहरू हुन्छ, गति हुन्छ, त्यसले गरेर कहिलेकाहीँ भित्तामा विभिन्न किसिमका झ्याल ढोकामा हामीले केही नगरे पनि झ्याल यसो लाग्ने, खोल्ने, होइन, आवाज आउने, कोठामा विभिन्न किसिमको आदि इत्यादि हुन्छ। त्यो कोही कोही मान्छेहरू धेरै जस्तो केटाकेटीहरू र महिला वर्गहरू कोही कोही अलि डरपोकहरू एक्लै घरमा सुत्न पनि डराउँछन्। वास्तवमा त्यहाँ केही पनि छैन, तर्साएको भने केले तर्साउँछ, उनको आफ्नो जुन वृत्ति हुन्छ, जुन पदार्थयुक्त एउटा डर हुन्छ, जुन हामीले आफैले सृजना गरेको होइन। अब के छ भन्दाखेरि जुन वस्तु जे छ त्यसको मात्रै अस्तित्व हुन्छ क्या। एउटा साङ्ख्य दर्शनमा के भनिएको छ भने ना सतो विद्यते भावो ना भावो विद्यते सत भन्ने सिद्धान्त छ। त्यो गीतामा पनि छ, दोस्रो अध्यायमा हेर्नु होला सुरुमा, ना सतो विद्यते भावो ना भावो विद्यते सत। असत वस्तुको कहिले पनि अस्तित्व हुँदैन। असत जुन चाहिँ कुरा अहिलेसम्म संसारमा कहीँ पनि यो ब्रह्माण्डमा छँदै छैन होइन, त्यसको अस्तित्व हुँदैन। अस्तित्व नभएपछि त्यो पदार्थ भएन, पदार्थ नभएपछि त्यो हाम्रो भाव भएन, त्यसको भावै हुँदैन होइन। र न भावो न अभावो विद्यते सत। तर जुन सत वस्तु छ, जुन यथार्थ वस्तु छ, त्यसको चाहिँ नि अभाव पनि कहिले हुँदैन फेरि, त्यसको अभाव चाहिँ हुँदैन फेरि होइन। त्यस कारण यो दार्शनिक एउटा सत्कार्यवादको सिद्धान्त, साङ्ख्य दर्शनको सत्कार्यवादको सिद्धान्तमा जे वस्तु छ त्यो सधैँ छ, जुन छैन त्यो कहिले पनि छैन। जस्तै हामीले धान रोपेर गहुँ त फल्दैन नि होइन, जे रोप्यो त्यही फल्ने हो नि त है। जस्तै अब ना सतो उत्पादो नृसिंहवत, मानिसको टाउकोबाट कहिले पनि सिङ उम्रिँदैन भनेको छ। किनभने त्यो सिङ उम्रिनको लागि त्यहाँ त बिउ रूपी जरा त हुनु पर्यो नि, त्यो त छैन नि। मान्छेसँग पुच्छर पनि हुँदैन, कहाँ हुन्छ, हुँदैन नि। न पुच्छर हुन्छ न सिङ हुन्छ। न असतो उत्पादो नृसिंहवत, मानिसको टाउकोमा सिङ कहिले पनि उम्रिँदैन जस्तै भनेको साङ्ख्य दर्शनले भनेको छ यो कुरा होइन। यो दर्शन भनेको त साइन्स हो नि होइन, त्यस्तो कुराहरू छ क्या। त्यस कारण यो विकल्पले के बनाउँछ भने हुँदै नभएको वस्तुलाई बडा सिँगारेर एउटा स्वर्गको कल्पना गरिदिएको छ, नरकको कल्पना गरिदिएको छ होइन। अब स्वर्ग नरक छ कि छैन भन्ने कुरा कसैले देखेर आएर चित्रण त गरेको छैन, फोटो पनि ल्याएको छैन, कुनै चित्र पनि बनाएको छैन, कसले गरेको छ आजसम्म? मरेर गएपछि छ कि छैन, शास्त्रमा छ, होइन, पुराणहरूमा प्रशस्त वर्णन छ। अब कसरी विश्वास गर्ने? अब यो सिद्धान्तले त होइन शब्द ज्ञानानुपाती वस्तु शून्य विकल्प भनेको छ क्या। 9 नम्बर समाधिपादको सूत्रमा शब्द ज्ञानानुपाती, शब्द र अर्थ, ज्ञान भनेको यहाँ अर्थ है, शब्द र अर्थ को सम्मिश्रणलाई ज्ञान हुन्छ क्या, अनि बल्ल वाक्य भन्छ। शब्द र अर्थको अनुपात भनेको त्यसबाट हुने ज्ञान छ। जुन वस्तु छँदै छैन त्यो शब्द भण्डारले कुनै उपन्यासै बनायो, कथा नै बनायो, पुराणै सृजना गरेर बनाएको जुन विकल्प छ त्यसमा वस्तु शून्य, जुन वस्तु छँदै छैन त्यो जुन वर्णन मात्रै हो, त्यसलाई विकल्प भनिन्छ। हामीले कतिपय कुराहरू विकल्पयुक्त पनि छन्, विपर्यय मात्रै छैन, विकल्पयुक्त छन्। विकल्पमा के हुन्छ भने वस्तु छँदै छैन, यथार्थ वस्तु छँदै छैन, त त्यसको कल्पना होइन, त्यसलाई विकल्प भनिन्छ। शब्द ज्ञानानुपाती वस्तु शून्य विकल्प, वस्तु शून्य छ तर शब्द र अर्थको दुनियाँ कथा रचना गरेर साहित्यको सिर्जना गरेर एउटा पुराणको ठेली नै बनाएर एउटा किताबै लेखेर होइन, कतिपय कमिकहरूमा हामीले हरेक पहिला केटाकेटीमा सुन्थ्यौँ नि विभिन्न कथा उपकथाहरू होइन, त्यसमा वर्णन गरिएको छ है, मोटा मोटा ठेलीहरू छन् होइन, तर त्यो चाहिँ त्यसको अस्तित्व छँदै छैन, शून्य छ। तर त्यसलाई हामीले धारणा बनाएका छौँ, त्यो धारणालाई हामीले लिएर बोकेर पनि हिँडेका छौँ होइन।
जस्तै अब उस्तै नास्तिक मान्छेले त ईश्वरलाई पनि विकल्प मान्दछ। कहिले देखाएको छ ईश्वर? भगवानहरू, देवी देवताहरू साक्षात देख्ने मान्छे यो कलियुगमा कसले देखाएको छ? मैले त देखाएको छैन, होइन? यस्तो यो नास्तिक पाराको हुन्छ फेरि, यो नास्तिक रहेछ भन्लान् फेरि, त्यसो मैले त्यो भन्न खोजे होइन। अब त्यसमा केही नभइकन त शास्त्रमा त लेखिएन, वैदिक शास्त्रमा वैदिक शास्त्र त हामीले मान्नुपर्छ। तर पहिलाको ऋषिमुनिहरूले, विद्वान विद्वतहरूले लेखेको कुरा हुन्छन्। अब शास्त्रमा लेखेको कुरा कसरी नमान्ने, हामीले देखेनु छुट्टै कुरा हो, हाम्रो क्षमताले भ्याएन होला, होइन? त्यस कारण यो कतिपय कुरा विकल्पयुक्त हुन्छ, यसलाई डिल्युजन भन्छ, विपर्ययलाई इल्युजन भन्छ, यसलाई विकल्पलाई डिल्युजन भन्छ। जुन वस्तु छँदै छैन, नभएको वस्तुको वर्णन, जुन हामीले त्यो अहिलेसम्म अन्त वर्णन गर्यो तर हामीलाई भूतप्रेत ख्याकदेखि डर लाग्छ, डर लागेपछि भाव भयो, त्यो दिमागमा बसे के अरे मनमा बसेपछि त त्यो एक किसिमको पदार्थको रूपमा बस्छ, भावको रूपमा बस्छ, भाव भनेको नै पदार्थ हो, होइन? अब त्यो चाहिँ त्यसले डर त जन्मायो नि, त्यो जुन हामीले जुन पदार्थको रूपमा भावको रूपमा हाम्रो मनमा जुन बसेको छाप छ त्यसले डर त लगाउँछ नि, आखिर भएको त सृजना गर्छ, त्यसलाई विकल्प भन्छ। जुन कुराको अस्तित्व संसारमा छँदै छैन। यस्तो यस्तो कुराहरू, यस्तो यस्तो साइकोलोजिकल कुराहरू छन् क्या, होइन? यो भावहरूमा भाव भनेको जुन पदार्थको एउटा समष्टिगत रूपलाई भाव, अवस्थालाई भाव भनिन्छ। भावको दशाहरू हुन्छ, कहिले अब डर लाग्ने भाव, कहिले प्रेमको भाव, कहिले क्रोधको भाव, कुन भावमा तपाईँ बस्नु भएको छ त्यो त्यस्तै किसिमको पदार्थको एउटा सङ्ग्रहण छ। त्यसमा हामीहरूको सत्व रजो तमो गुणको पनि त्यसमा प्रभाव परिरहेको हुन्छ, हेर्नुहोस् है, होइन? अब तामसी मान्छे, राजसी मान्छेहरू डराउने हुन्छ, सात्विक मान्छे डराउँदैन, होइन? यस्तो यस्तो हुन्छ है। तामसी मान्छेलाई त थाहा पनि हुँदैन, ऊ त अज्ञानी हुन्छ, मूढ हुन्छ, पुरा चाहिँ अज्ञानले ढाकेको हुन्छ, मोहग्रस्त हुन्छ, भयग्रस्त हुन्छ, त्यस्तो मान्छे तामसी हुन्छ, त्यस्तो मान्छे धेरै डराउँछ। त्यही भएर अशिक्षित र अज्ञानी मानिसहरू समाजमा एकदम अशिक्षितहरू, अज्ञानीहरू, कमजोर मानिसहरूलाई यो के अरे बोक्सी सोक्सी के के डाइना साइना भन्ने गाउँघरमा सुनिन्छ नि, होइन? धनी मानिसको, कुलीन मानिसको घरमा, खानदान मान्छेको, धनी मानिसहरू घरको मान्छेहरूलाई त्यस्तो धामी झाँक्रीले ठग्न नि सक्दैन, ज्योतिषीले पनि ठग्न सक्दैन। ज्योतिषीले तपाईँको दशा लागेको छ भने के को दशा भने के हो? हामीहरूको भावको दशा हो मुख्य कुरा। कुन भावमा तपाईँ हुनुहुन्छ? यदि राम्रो भावमा हुनुहुन्छ, स्वभावमा हुनुहुन्छ, राम्रो छ। अब कुभावमा यसो डर लिएर विकल्प लिएर बस्नुभयो भने त ठग्छ, त्यो त स्वभावै छ। त्यस कारण यस्तोमा नबस्नु भने त यो विकल्प चाहिँ नि वृत्ति र विपर्यय वृत्ति, चित्तवृत्तिमा आउने असाध्यै ठुलो शत्रुको रूपमा हाम्रो सँगसँगै प्रमाण वृत्तिमा सँगसँगै आइदिया हुन्छ। तर कतिपय हामीले जस्तै अब पुष्पक विमान भयो भने फेरि अर्को एउटा फेरि अप्ठ्यारो यहाँ छ। पुष्पक विमान त शास्त्रमा लेखाएको छ, पुराणमा लेखाएको छ। रावणले सीतालाई हरण गर्दाखेरि पुष्पक विमानमा लिएर गएको थियो अरे। अब विमानको आविष्कार भयो कति वर्ष भयो? 1903मा राइट ब्रदरहरूले अमेरिकामा आविष्कार गरे उनीहरूले, दाजुभाइले, होइन? आज कति 150 वर्ष, होइन? 1981 भन्दा 1903 भन्दा झन्डै 100 वर्ष भयो है। अब झन्डै 100 वर्ष अगाडि आविष्कार गरे न हो। तर आखिर विमानको चाहिँ नि कुरा त त्यहाँ उद्बोधन त भएको रहेछ नि। भारद्वाज ऋषिले विमानको शास्त्रको परिकल्पनै गर्नुभएको छ उहाँले। उहाँले त के हो भन्दाखेरि सबै ग्रहहरूमा पुग्न सक्ने, सबै लोकमा पुग्न सक्ने रकेट जस्तै अनेक विमान शास्त्रको रचना गरेका छन् भारद्वाजले है। त्यो छ। आयुर्वेदमा पनि त्यस्तो कुराहरू छन्। इभन आयुर्वेद शास्त्रको कुरा गऱ्यो भने त अब चरक ऋषिले वनस्पतिसँग कुरा गर्नुहुन्थ्यो अरे।
तिमी किन आएको, के गर्न आएको, के रोग लाग्यो, कसरी गर्ने, सबै कुरा, उसको नाम के हो, सबै चरकसँग मौन संवाद हुन्थ्यो वनस्पतिको। अनि उहाँले चाहिँ जुन संहिताको रूपमा डायरी बनाउनु भयो, एउटा त्यसको चाहिँ नोट बनाउनु भयो, त्यसलाई संहिता भन्छ। चरक संहिताले प्रख्यात छ अहिले। मुख्यतः चरक, सुश्रुतहरू छन् नि, भरद्वाज ऋषिहरू धेरैजना छन् यस्ता ऋषिहरू। त्यसकारण यो वास्तवमा अहिले हेर्दाखेरि त भर्खर आविष्कार भएको कुरा मात्रै, पहिला त कल्पना त थियो, विमानको कल्पना त गरेको थियो, त्यो विकल्प त होइन रहेछ नि त। त्यो पनि कुरा आउँछ है। कतिपय कुरा कल्पनाले पनि धेरै कुरा आविष्कार गरेको छ होइन। कल्पना मात्रै गर्दाखेरि पनि धेरै कुरा आविष्कार गरेको छ। जस्तै महाभारतमा धृतराष्ट्रलाई सञ्जयले एउटा दिव्य दृष्टि प्राप्त गरे व्यास ऋषिबाट, व्यास मुनिबाट। त्यही कुरा धृतराष्ट्रलाई भने, उनले भित्तामा हेरेर टेलिभिजन हेरे जस्तो भन्थे, उनलाई दूरदर्शन शक्ति दिएको थियो। दूरदर्शन भनेको अहिलेको लागि टेलिभिजन हो, आकाशवाणी भनेको छ अहिलेको लागि रेडियो हो, होइन? त्यस्तो हो नि त। अब वास्तवमा त्यहाँ पुराणहरूमा पनि कतिपय कुराहरू त्यो पछि हालसालै आविष्कार भएको छ, तर त्यहाँ भनेको छ, त्यो विकल्प त होइन फेरि। त्यस कारण त्यहाँ सत जुन कुरा सत छ, जुन कुरा अस्तित्वमा आउन सक्छ, जुन कुरा छ त्यो सधैँ आउँछ। जस्तै करेन्ट थियो, करेन्ट आयो, आकाशवाणी थियो, आकाशवाणी आयो, दूरदर्शन थियो, आयो। तर जसको अस्तित्व छैन त्यसको आउँदैन, त्यसको चाहिँ भोलि पनि हुँदैन, अहिले पनि हुँदैन, कहिले पनि हुँदैन भन्ने कुरा सिद्धान्त ना सतो विद्यते भावो ना भावो विद्यते सत। हुने कुरा अहिले नभए पनि पछि आउँछ, त्यो सधैँ हुने वस्तु हो, पत्ता नलागेको मात्रै हो। तर कतिपय कुरा मान्छेको टाउकोमा सिङ उम्रिँदैन भन्ने कुरा कहिले पनि आउँदैन फेरि, किन त्यसको अस्तित्व नै छैन, होइन? त्यसकारण यो कुरा हामीलाई छानबिन गर्नलाई पनि गाह्रो छ। कुन वस्तु सत छ, कुन असत छ भन्ने कुरा त त्यो त अब उभयरूपी दृष्टु अन्तोस्तु तन्वयो अनयो तत्त्वदर्शी भी भनेको छ यही उसमा गीताको श्लोकमा, होइन? त्यो हुनाले हरेक सबै कुरा हामीले विकल्प पनि भन्न हुँदैन, तर हामीलाई जुन जुन कुराले अलिकति अलमल गराउँछ त्यो कुरा चाहिँ विकल्पयुक्त धारणाहरू धेरै छन्, विपर्ययुक्त दोषहरू छन्, त्यसलाई चाहिँ हामीले निवारण गर्नुपर्दछ। कुन कुरा विपर्यय हो, कुन कुरा विकल्प हो, त्यसलाई छान्न पर्यो। हाँसले हिलोमा पानी छाने जस्तै गरेर हामीले छान्न सक्नु पर्यो। त्यो गर्नलाई हाम्रो क्षमताले नपुगेको हुनाले गुरुको आवश्यकता पर्छ। त्यो हुनाले सच्चा गुरुको सङ्गतमा रहेर योग सूत्र पढ्नुपर्छ, उपनिषदहरू पढ्ने, योग सूत्र पढ्ने, ब्रह्मसूत्रहरू पढ्ने, तन्त्र विद्या पढ्ने, जति पनि दर्शनका कुराहरू छन् त्यो हामीले त्यो हुनाले सधैँ गुरुको सम्पर्कमा रहनुपर्छ। तर हामीहरूको यो देशमा अहिले यस्तो बुझ्न सक्ने मान्छेहरू, यतातिर अनुसन्धान गर्ने मान्छेहरू धेरै मेहनतले मात्रै पाइन्छ, खोजेर मात्रै पाइन्छ। अहिले त कस्ता पण्डितहरू पाइन्छ भने उही कलेजहरूमा पढाउने, पुराण भन्ने, भगवत भक्ति गर्ने, मोक्ष पाउँछ भनेर ताली बजाउने, भजन कीर्तन गर्ने, त्यस्ताहरूको धेरै ठुलो जमात छ। हामीलाई पत्ता लगाउन गाह्रो छ। यति भन्दै म आजको बाणी विश्राम गर्दछु। धन्यवाद।